नमस्कार, अहिले हामी पूर्वकै प्रसिद्ध पर्यटकीय क्षेत्र भेडेटारमा छौँ। तराई मधेसबाट नजिकै पहाडी भूभागमा अवस्थित शीतल मनोरम पर्यटकीय स्थल हो यो भेडेटार बजार। यस क्षेत्रमा अन्य व्यवसायभन्दा होटल व्यवसाय निकै फस्टाएको देखिन्छ। बाह्रै महिना यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन भइरहन्छ। यो भेडेटारबाट केही पश्चिम रहेको पाथिभरा मन्दिर पनि निकै महत्त्वपूर्ण धार्मिक स्थल तथा पर्यटकीय स्थलको रूपमा रहेको छ।
अहिले चाहिँ हामी पाथिभराको मन्दिर जाँदैछौँ। अहिले गेटबाट प्रवेश गर्दैछौँ।
यस पाथिभरा मन्दिर जानको लागि बाटो समेत ज्यादै सहज बनाइएको छ। समुद्र सतहदेखि करिब 1451 मिटर उचाइमा अवस्थित यो मन्दिर सुन्दर शान्त स्थानमा भएकोले यहाँ पुग्ने जो कोहीको मनलाई आनन्दित समेत बनाउने गरेको छ। यस स्थानबाट मौसम खुलेको बखत तराई मधेस तथा पहाडी धेरै भूभागहरू तथा हिम श्रृङ्खलाको समेत दृश्य अवलोकन गर्न पाइन्छ। भेडेटारबाट धनकुटा बजार जाने बाटो ओह्रालो लागेपछि मूलघाट पुगिन्छ। घुमफिर गर्न रुचाउनेहरूको लागि यो मूलघाट गन्तव्य स्थान बन्न सक्छ। तमोर नदीमाथि बनाइएको यो पुल यहाँ घुम्न आउनेको आकर्षणको केन्द्रबिन्दु बन्ने गरेको छ। धनकुटा जिल्लाको प्रसिद्ध धार्मिक स्थल मध्येको बिश्रान्ती मन्दीर यही मूलघाटमा अवस्थित छ। बिश्रान्ती मन्दीर जान भने मुख्य सडकबाट पूर्वतर्फ लाग्नुपर्ने हुन्छ। तमोर नदी किनारमा अवस्थित यो बिश्रान्ती मन्दीर ज्यादै आकर्षक ढङ्गले निर्माण गरिएको छ। 2040 सालमा स्थापना भएको यस रमणीय स्थानमा रहेको मन्दिरले वृद्ध वृद्धाहरूको लागि आश्रय समेत दिएको छ।
विवाह, व्रतबन्ध जस्ता कार्यहरू गर्न आउने तथा दर्शन गर्न आउनेहरूको प्राय यहाँ भिड भइ नै रहन्छ। विशेष गरी यो स्थलमा शिवरात्रिका दिन विशेष भिडभाड हुने गरेको स्थानीयहरू बताउनुहुन्छ। यो देखिएको दृश्य भने धनकुटा सागुरीगढी गाउँपालिका 1 नम्बर वार्डको हो। यो सडकले हामीलाई धनकुटा मूलघाटबाट पाँचथर, ताप्लेजुङ लगायतका विभिन्न स्थानहरूमा पुर्याउने गर्छ। तमोर करिडोर अन्तर्गतको यो सडक धरान हुँदै फिदिम, पाँचथर, ताप्लेजुङ वा अन्य स्थानमा जानेहरूको लागि एकदमै छोटो मार्ग हो। यो स्थानमा जानको लागि भने धरान धनकुटा सडक अन्तर्गत मूलघाटभन्दा केही अगाडि पहाडी बाटो दाहिनेतर्फ लाग्नुपर्ने हुन्छ। यस स्थानबाट तमोर नदी, मूलघाट तथा अन्य स्थानहरू ज्यादै आकर्षक देखिन्छन्। सुस्ताउँदै बग्ने तमोर नदीले यस स्थानलाई झनै आकर्षक बनाएको छ। सडक निर्माण कार्य तथा विस्तारको काम धमाधम भएकोले हामी अगाडि जान भने सकेनौँ। अगाडि जान नपाए पनि सागुरीगढी 1 धनकुटाको जोगे पत्थर घुमाउने गाउँको प्राकृतिक रमणीयताले हाम्रो मन प्रफुल्लित बनायो।